नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि आज मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले नेपालको सुस्त अर्थतन्त्रलाई गतिशील बनाउने गरी आर्थिक वर्ष 2082-83 को लचिलो मौद्रिक नीति ल्याएको बताएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर डाक्टर विश्वनाथ पौडेलले यसपटक राष्ट्र बैंकले देशको अर्थतन्त्र चलायमान हुने र कर्जा विस्तारको माग बढ्ने, बाह्य लगानी भित्रिने तथा नयाँ लगानी विस्तार हुने लक्ष्यसहित बजेटसँग समेत तारतम्य हुने गरी उदार मौद्रिक नीति ल्याएको बताउनु भएको छ। मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले स्थायी तरलता दर अर्थात् बैंक दर 0.5% बिन्दुले घटाई 6% र नीतिगत दर 5%बाट घटाई 4.5% बनाएको छ भने स्थायी निक्षेप सङ्कलन दर 3%बाट घटाएर 2.75% बनाएको छ। मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा वृद्धि पनि 12% प्रक्षेपण गरेको छ। सरकारले भने आउँदो आर्थिक वर्षमा आर्थिक वृद्धि दर 6% हुने प्रक्षेपण गरेको छ भने मूल्य वृद्धि 5.5% भित्र राख्ने लक्ष्य राखेको छ। राष्ट्र बैंकले घर जग्गामा पनि लचिलो नीति लिएको छ, जसमा घर किन्न दिइने कर्जाको अधिकतम सीमा 2 करोडबाट बढाएर 3 करोड रुपैयाँ पुर्याइएको छ भने कर्जाको सीमा पनि बढाइएको छ। यसअघि घर जग्गाको मूल्याङ्कनमा 50% मात्रै बैंकले ऋण दिने गरेकोमा अब 70% कायम गरिएको छ, जसले अब मूल्याङ्कनको 70% सम्म बैंकबाट ऋण लिएर घर जग्गा खरिद गर्न सकिनेछ। बैंक तथा वित्तीय संस्थाले दिने सेयर धितो कर्जामा सीमा पनि 15 करोडबाट बढाएर 25 करोड रुपैयाँ पुर्याइएको छ। धितो राखिने सेयरको पछिल्लो 180 दिनको औसत मूल्य वा पछिल्लो बजार मूल्यमध्ये जुन थोरै हुन्छ त्यही रकमको 70% बैंकले सेयर धितोमा कर्जा दिँदै आएका छन्। यस्तो कर्जा जेठ मसान्तसम्म 1 खर्ब 28 अर्ब प्रवाह भएको छ। कृषि, सञ्चार लगायत उत्पादनमूलक क्षेत्रमा प्रवाह भएको चालु पुँजी कर्जामा नेपाल राष्ट्र बैंकले केही सुविधा दिने भएको छ। विदेश भ्रमणमा जाने नेपालीले बोक्न पाउने रकमको सीमा 2500बाट बढाएर 3000 अमेरिकी डलर बनाइएको छ। मौद्रिक नीतिमा राष्ट्रिय परिचय पत्र प्रणालीको प्रयोगलाई बैंकिङ क्षेत्रसँग एकीकृत गर्ने उल्लेख छ। नीति अनुसार बैंक तथा वित्तीय संस्थाले ग्राहक पहिचान अर्थात् केवाईसी विवरण राष्ट्रिय परिचय पत्र मार्फत पनि प्राप्त गर्न सक्नेछन्। ग्राहकले एकपटक कुनै एक बैंकमा आफ्नो विवरण अद्यावधिक गरेपछि अन्य बैंक तथा सम्बन्धित निकायले पनि त्यो विवरण विद्युतीय प्रणाली मार्फत प्राप्त गर्न सक्ने पूर्वाधार निर्माण गरिने भएको छ। गभर्नर पौडेलले समग्रमा मौद्रिक नीतिले विप्रेषण आय भित्र्याउन, उत्पादनशील क्षेत्रमा लगानी गर्न तथा आधुनिक प्रविधिको प्रयोग मार्फत वित्तीय प्रणालीलाई नयाँ चरणमा प्रवेश गराउने योजना अन्तर्गत डिजिटल प्रणाली, सबल भुक्तानी संरचना र नवप्रवर्धनको प्रवर्धनमा समेत जोड दिएको बताउनुहुन्छ।
विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने र सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने विषयमा आवश्यक सहजीकरण गरिनेछ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा सघाउ पुर्याउने उद्देश्यले सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापनाको लागि आवश्यक ऐन र नियमको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गरिनेछ। उल्लेखित नियमनकारी निकायहरूसँग सम्बन्धित प्राथमिकताका कार्यहरू प्रायोरिटी एक्सन्स र सुधारका सुझावहरू रिकमेन्डेड एक्सन्स प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। वित्तीय जानकारी इकाइबाट सम्बन्धित निकायमा सम्प्रेषण गर्ने फाइनेन्सियल इन्टेलिजेन्सलाई स्वचालित बनाई अनुसन्धान कार्यको प्रभावकारिता अभिवृद्धिमा सहजीकरण गरिनेछ। वित्तीय समावेशता र ग्राहक हित संरक्षण। बैंक तथा वित्तीय संस्था एवं अन्य वित्तीय सेवा प्रदायकको ग्राहक पहिचान केवाईसी विवरण राष्ट्रिय परिचय पत्र मार्फत प्राप्त गर्न सहजीकरण गरिनेछ। ग्राहकले कुनै एक बैंकमा विवरण अद्यावधिक गरे पश्चात आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने पूर्वाधारको विकासको लागि समेत सहजीकरण गरिनेछ। ग्रामीण क्षेत्रमा ऋणीहरूसँग निरन्तर संवादमा रहने उद्देश्यले ऋणीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन गरिनेछ। बैंक तथा वित्तीय संस्थाले विद्यमान कानूनी प्रक्रिया अन्तर्गत आफ्नो कर्जा नियमित गर्दा तथा असुली लगायतका कार्य गर्दा देखिएका अवांछित गतिविधिबाट सिर्जित जोखिम निरूपणको लागि नेपाल सरकारका सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिनेछ। यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
यसपटकको मौद्रिक नीतिप्रति निजी क्षेत्र पनि उत्साहित देखिन्छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा पुँजी बजार फोरमका अध्यक्ष अम्बिका पौडेलले यसपटकको मौद्रिक नीति लचिलोसँगै व्यवसायी जगतमा कायम निराशालाई सम्बोधन गर्ने र देशको अर्थतन्त्रलाई चलायमान बनाउने गरी आएको बताउनुहुन्छ। यसपटकको मौद्रिक नीतिले व्यवसायीको मनोबल वृद्धि गर्ने र बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी थुप्रिएर बसेको अवस्थामा त्यसलाई लगानीमा प्रोत्साहन गर्ने आशा जगाएको पौडेलको बुझाइ छ।
मौद्रिक नीति अहिले व्यावसायिक जगतको निराशालाई सम्बोधन गर्ने खालको अर्थतन्त्रका केही सूचकहरू राम्रा देखिएको सन्दर्भमा यो मौद्रिक नीतिले व्यावसायिक मनोबललाई बढाउन सक्छ। बढी समस्यामा परेको मध्यम खालका उद्यमी तथा ऋणीहरूलाई धेरै हदसम्म मोटिभेट गर्ने टाइपको छ भने नेपालको पुँजी बजार रियल एस्टेटलाई थप प्रमोट गर्ने, अर्को पाटो बैंक तथा वित्तीय संस्थाको क्यापिटल एडिक्वेसी लगानी योग्य फन्ड रहेको देखिएको तर नियमकै हिसाबले लगानी गर्न कठिनाइ परेको बैंक तथा वित्तीयको जुन स्रोत छ त्यो स्रोत पुनः लगानी गर्नको लागि रुम चाहिँ बढाइदिएको छ। यसले गर्दा बैंक तथा वित्तीय संस्थाले थप कर्जा प्रवाह गर्न सक्ने भएको छ। तसर्थ इकोनोमीको नीतिले वृद्धि दरलाई टेवा पुर्याउने खालको मौद्रिक नीति छ।
यता विज्ञहरूले पनि यसपटकको मौद्रिक नीति स्वागतयोग्य रहेको भन्दै प्रशंसा गरेका छन्। पूर्व गभर्नर तथा अर्थविद डाक्टर चिरञ्जीवी नेपालले यसपटक मौद्रिक नीति लचिलो रहेकाले यसले ब्याजदर अझै घटाउने भएकोले सुधारोन्मुख रहेको देशको अर्थतन्त्र थप चलायमान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुहुन्छ। आगामी मौद्रिक नीति हेर्दा व्यवसायीहरूले बैंकबाट फेरि पैसा निकालेर नयाँ लगानी सुरु गर्ने आशा जगाएको उहाँको तर्क छ।
यो मौद्रिक नीतिमा लचकता छ, लचक छ। अब यसले ब्याज दर अझै घटाउने स्थितिमा जान्छ। अब अर्थतन्त्र त ब्याज दर घट्ने बित्तिकै त्यसै पनि चल्नुपर्ने, अहिलेसम्म किन चलेको छैन? अब मौद्रिक नीतिले झनै ब्याज दर घटाइदिने भयो। त्यसले ल्याएको औजारहरू जुन प्रयोग गरेको छ त्यसले ब्याज दर घटाइदिने स्थितिले गर्दा अब कुन रूपमा अर्थतन्त्र अगाडि जान्छ भने अब हेर्नै बाँकी छ। अर्थतन्त्र चलायमान 1.5 वर्ष अगाडिदेखि अब 4 वर्षकै न्यून स्थितिमा चाहिँ ब्याज दर आयो। 4 वर्ष अगाडि कोभिडको बेला त्यो स्थितिमा चाहिँ ब्याज दर आउँदा पनि मान्छे लगानी गरिरहेको छैनन्। यो मौद्रिक नीतिबाट पुनः तालिकीकरणदेखि लिएर पुनः संरचना गर्ने र ब्याज र सावा तिर्ने समयलाई पनि बढाइदिने स्थितिले जुन रूपबाट सम्बोधन भएको छ त्यसले गर्दा व्यवसायीहरूले फेरि पैसा ब्याङ्कबाट लिन सुरु गर्छन् कि भन्ने हो।
मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बढ्दो खराब कर्जा मध्यनजर गर्दै कर्जा वर्गीकरण र कर्जा नोक्सानी पुनरावलोकन गर्ने बताएको छ। समग्रमा राष्ट्र बैंकले यसपटक लचिलो कार्यदिशासहित मौद्रिक नीति सार्वजनिक गरेको देखिन्छ। यसले निजी क्षेत्र, व्यवसायी, लगानीकर्ता, बैंकिङ क्षेत्रसँगै सेयर बजारका लगानीकर्तालाई पनि उत्साह दिने देखिन्छ। बाह्य लगानी पनि भित्रिने अपेक्षा गर्न यसबाट सकिन्छ। यसले गर्दा देशको सुस्त अर्थतन्त्र चलायमान बनाउने, लगानीको वातावरण सिर्जना हुने, बाह्य लगानी भित्रिने, विदेशी विनिमय व्यवस्थापन, वित्तीय क्षेत्र सुधार एवं नियमन, भुक्तानी प्रणाली, लघुवित्त वित्तीय पहुँच एवं ग्राहक संरक्षण र सम्पत्ति शुद्धिकरण निवारण लगायतका क्षेत्र सम्बोधन गर्ने अपेक्षा लिन सकिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।